कीर्तिपुरवासीको मात्र होइन कि साँच्चै नेपालीको चेतनाको विजयको सुरुवात यहाँबाट हुँदैछ। यसका लागि अग्रिम बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको कार्यकाल सफल रहोस्, जित निश्चित छ, घोषणा हुन मात्र बाँकी छ। उहाँले 70% मत ल्याएर जित्नुहुनेछ। चुनाव जितेर दललाई कमिसन छुट्याइदिने होइन उहाँको काम। हामीले एउटा इतिहास निर्माण गर्नुपर्नेछ। यो इतिहास कीर्तिपुरबाट सुरु हुनेछ। अहिलेसम्म अन्यत्र स्वतन्त्र रूपमा उम्मेदवारी दिएर जितेका साथीहरूको पनि साथ समर्थन सहयोग शुभकामना पनि छ। यदि कुनै दलको व्यक्तिले जित्यो भने, मानौ जित्यो भने उहाँसँग काम लिनका लागि पहिला वार्ड कमिटीको अध्यक्षलाई तेल लगाउनु पर्छ त्यो पार्टीको, त्यसपछि ती पार्टीका ठेकापट्टा इत्यादिमा संलग्न को को छन् उनीहरूलाई निवेदन हाल्न थाल्नुपर्छ। हामी जनसाधारणले भेट्नका लागि पनि तिनको पार्टीको कमिटीको स्वीकृति लिएर जानुपर्छ। हामीले सबै ठाउँमा जहाँ जहाँ पार्टीका उम्मेद्वारहरूलाई जिताएका छौँ, योभन्दा पहिला जिते त्यहाँ जनताको हालत त्यस्तै छ। सोझो तपाईँको उम्मेद्वार, सोझो तपाईँको काम गर्ने व्यक्ति, साँच्चै घर दैलाको सरकार, त्यसको नेतृत्व कुनै पनि दलको अंकुश बिना काम गर्ने मान्छे चाहिन्छ। हिजो नेकपा एमालेको तर्फबाट यहाँको वडाध्यक्षमा विजय प्राप्त गर्नुहुने साथीहरूलाई देखिरहेको छु, नेपाली कंग्रेसका जिम्मेवार पदाधिकारी साथीहरूलाई देखिरहेको छु, माओवादीका साथीहरूलाई देखिरहेको छु, राप्रपाका साथीहरूलाई देखिरहेको छु। यहीँनिर हिजोका जनप्रतिनिधिहरू त्यहाँ विनम्रतापूर्वक हात जोड्दै हाम्रो पूर्व वडाध्यक्षज्यू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ। म उहाँहरूप्रति साधुवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले अब यति बेला चिन्ह होइन चिनेर भोट गरौँ भनेर भनिरहनु भएको छ। अब कीर्तिपुरको नेतृत्वदायी भूमिकामा यहाँहरूले निर्वाचित गर्न लाग्नु भएको चिन्हलाई होइन चिनेर मतदान गर्नुहुनेछ। चिन्हलाई होइन चिनेर मतदान गर्नुहुनेछ। चिन्हलाई धेरै भोट हालियो, तर राजमान मानवज्यूलाई अब हामी चिनेर मत हाल्दैछौँ। पहिलो कुरा यो हो, कुनै पनि दलको चुनाव चिन्ह नलिकन कीर्तिपुरवासीहरूको मात्रै होइन, यो नेपालभरिकै एउटा उदाहरणीय व्यक्तित्व, उदाहरणीय परिवार छ उहाँको, जसको बारेमा मेरो जानकारी सिक्किमलाई इन्डियाले विलय गरेपछि सन् 1971मा त्यसको विरोध गरेपछि उहाँको राजनीतिक यात्रा सुरु भएको मलाई जानकारी छ। यसले के बुझ्न सकिन्छ भने उहाँलाई त्यति बेलै पक्राउ गरिएको थियो। 7 पटक पक्राउ पर्नु भएको छ। राष्ट्रियताका मामिलामा उहाँले आफ्ना चट्टानी अडानहरू राख्नु भएको कारण उहाँ दशकौंदेखि स्वतन्त्र रूपमा जनताको सेवाका लागि झाडु बोकेर हिँडिरहनु भएको छ। त्यो झाडु चुनाव चिन्ह चाहिँ कुनै एउटा दलले लिइसकेको निर्वाचन आयोगमा मैले त्यसको लिस्टमा देखेको थिएँ। सम्भव छ भने यस्तै जनताको घर दैलो सफा गर्ने उहाँ मात्रै होइन, उहाँको परिवारकै योगदान छ, मैले बुझेको छु। उहाँलाई मेयर बनेर चुनाव जितेर घर बनाउनु, जग्गा जोड्नु, गाडी चढ्नु छैन, किनभने अहिले पनि 60-70 रोपनीको मालिक हो उहाँ। उहाँले लिएर होइन दिएर खान पुग्छ। तर यति साधारण व्यक्तित्व हाम्रो अबको यहाँको नगरपिताको उम्मेद्वार राजमान मानवज्यू, त्यो मानव थर यत्तिकै राखेको होइन, त्यो थर स्वयंमा एउटा सिम्बोल हो, संकेत हो, मानव मात्रको एउटा प्रतीक हो। कुनै पनि जात, जाति, भाषा, धर्म, समुदाय विशेष मात्रै होइन, मानव मात्रको एउटा परिचायक हो राजमान मानव। म विनम्रतापूर्वक निवेदन गर्छु, आज यो शुभकामना आदान प्रदान चियापान कार्यक्रम भएको हुनाले यसलाई म तितो बनाउन चाहन्न, बनाउन पनि हुन्न। राजमान मानवज्यू अहिले हाम्रो नेतृत्व गर्न यहाँ आउनुभयो भने हामीलाई एउटा कुराको सबैभन्दा राम्रो फाइदा छ। त्यो के हो भने यदि कुनै दलको व्यक्तिले जित्यो भने, मानौ जित्यो भने उहाँसँग काम लिनका लागि पहिला वार्ड कमिटीको अध्यक्षलाई तेल लगाउनु पर्छ त्यो पार्टीको। त्यसपछि ती पार्टीका ठेकापट्टा इत्यादिमा संलग्न को को छन् उनीहरूलाई निवेदन हाल्न थाल्नुपर्छ। हामी जनसाधारणले भेट्नका लागि पनि तिनको पार्टीको कमिटीको स्वीकृति लिएर जानुपर्छ। हामीले सबै ठाउँमा जहाँ जहाँ पार्टीका उम्मेद्वारहरूलाई जिताएका छौँ, योभन्दा पहिला जिते त्यहाँ जनताको हालत त्यस्तै छ। सोझो तपाईँको उम्मेद्वार, सोझो तपाईँको काम गर्ने व्यक्ति, साँच्चै घर दैलाको सरकार, त्यसको नेतृत्व कुनै पनि दलको अंकुश बिना काम गर्ने मान्छे चाहिन्छ। त्यस्तो व्यक्ति राजमान मानवज्यू हाम्रो यहाँको अभिभावक हुनुपर्छ। यो केवल किर्तिपुरको मात्रै चुनाव हुँदै छैन, यो देशैभरिका लागि एउटा संकेत दिने चुनाव हो। किर्तिपुरवासीहरू अत्यन्त उत्साही मात्र होइन, सचेत हुनुहुन्छ। किर्तिपुरवासीहरू अनुशासित हुनुहुन्छ। राष्ट्रियताका सवालमा, आफ्नो पहिचानका सवालमा सबैभन्दा बढी योगदान दिने नागरिकहरू हुनुहुन्छ। त्यसैले म विनम्रतापूर्वक निवेदन गर्छु कि यो चुनावमा हामीले चिन्न होइन चिनेर मतदान गर्नुपर्छ। म राष्ट्रिय स्वतन्त्र पार्टीका काठमाडौँका सभापति प्रदीप विष्टज्यूले भनेर जानुभयो, हाम्रो चुनाव चिन्ह दिन पनि हामी तयार छौँ। यसका लागि उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु, आभार व्यक्त गर्छु, सदाशयता व्यक्त गर्छु। तर म विनम्रतापूर्वक राजमान मानवज्यूलाई निवेदन गर्छु, तपाईँ कुनै पनि दलको चुनाव चिन्ह लिएर चाहिँ नआउनुहोला। तपाईँ स्वतन्त्र चुनाव चिन्ह लिएर आउनुहोला। त्यो स्वतन्त्र पार्टी हो नामको हिसाबले मात्रै भने पनि उहाँहरूले समर्थन गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ, नयाँ विचारको साथीहरू हुनुहुनेछ। त्यसो भएको हुनाले उहाँहरूको समर्थन जुनसुकै चुनाव चिन्ह लिएर आए पनि राजमान मानवज्यूलाई हुनेछ भन्ने मेरो विश्वास छ। यति मात्र होइन, मैले यहाँ देखिरहेको छु, हिजो नेकपा एमालेको तर्फबाट यहाँको वडाध्यक्षमा विजय प्राप्त गर्नुहुने साथीहरूलाई देखिरहेको छु, नेपाली कंग्रेसका जिम्मेवार पदाधिकारी साथीहरूलाई देखिरहेको छु, माओवादीका साथीहरूलाई देखिरहेको छु, राप्रपाका साथीहरूलाई देखिरहेको छु। यहीँनिर हिजोका जनप्रतिनिधिहरू त्यहाँ विनम्रतापूर्वक हात जोड्दै हाम्रो पूर्व वडाध्यक्षज्यू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ। म उहाँहरूप्रति साधुवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले अब यति बेला चिन्ह होइन चिनेर भोट गरौँ भनेर भनिरहनु भएको छ। यसैले यो अहिलेको निर्वाचनको हाम्रो अर्को मुख्य नारा भनेको चिन्हलाई होइन चिनेर मतदान गरौँ नै हो। राजमान मानवज्यूलाई हामीले चिनिसकेका छौँ। मलाई यो पनि जानकारी छ, उहाँको सक्रियतामा यहाँ एउटा टोल छ, त्यो टोलमा एकजना मान्छे पनि बेरोजगार छैन, यहीँको नेटिभ, यो मलाई जानकारी छ। पर्यटकहरू यहाँ आइसकेपछि नेपालकै सबैभन्दा सुसंस्कृत, सबैभन्दा अनुशासित, सबैभन्दा सफा यो टोल छ। यो सरसफाई, विश्व सरसफाई अभियानलाई जसरी सफल बनाउनु भएको छ, यो एउटा सानो उहाँहरूले देखाउनु भएको उदाहरण मात्र हो, जसलाई विस्तृतीकरण गरेर पुरै किर्तिपुरलाई देशको नमुना बनाउन सकिन्छ र यहाँबाट अरू पालिकाहरूले पनि सिक्न सक्नेछन्। म विनम्रतापूर्वक निवेदन गर्छु कि राजमान मानवज्यू अहिले नेपाली कंग्रेसको पनि उम्मेद्वार हो, एमालेको पनि उम्मेद्वार हो, माओवादीको पनि उम्मेद्वार हो, रासोपाको पनि उम्मेद्वार हो, राप्रपाको पनि उम्मेद्वार हो, रासपा, राजपा, राजमो सबैको उम्मेद्वार हो, किनकि उहाँ स्वतन्त्र उम्मेद्वार हो। अर्को म विनम्रतापूर्वक यो निवेदन गर्छु कि अरू स्वतन्त्र उम्मेदवारी दिन तयारी गरिरहनुभएका साथीहरूले, केही साथीहरूले उम्मेदवारी दिने निर्णय गरिसकेपछि पनि राजमान दाई उठ्नु भएको छ भनेर उम्मेदवारी फिर्ता लिने घोषणा गर्नुभएको छ।
यो पनि जानकारी गराउन चाहन्छु। अरू केही साथीहरू सल्लाह गर्दै हुनुहुन्छ र सम्भव भएसम्म स्वतन्त्र उम्मेद्वारमा एकजना मात्रै स्वतन्त्र उम्मेद्वार राजमान दाई हुनुहुने सम्भावना पनि छ। तर स्वतन्त्र उठ्दा चाहिँ एक्लै स्वतन्त्र उठ्नुपर्ने, दलका चाहिँ 8वटा 10वटा जतिवटा दलका पनि उठे हुने, स्वतन्त्रलाई चाहिँ दया मायाको भोट चाहिने भन्ने होइन। स्वतन्त्र बीचमा पनि प्रतिस्पर्धा गर्न राजमान दाई तयारै हुनुहुन्छ। फेरि मैले छलफल गरेको छु, केही फरक पर्दैन। तर पनि केही साथीहरूले उम्मेदवारी दिने निर्णयलाई फेरि फिर्ता लिइसक्नु भएको छ, यो पनि खुसीको विषय हो। औपचारिक रूपमा मात्रै रासोपाले नबनेको हो। साँच्चै उहाँहरूले सहयोग नगर्नुहुने भएको भए काठमाडौँ जस्तो जिल्लाको सभापतिलाई यहाँ शुभकामना मन्तव्य दिन पठाउनु हुने थिएन। औपचारिक रूपमा उहाँहरूको यो समर्थन त आयो नै, अब केही दिनपछि विज्ञप्ति पनि निकालेर समर्थन गर्नुहुनेछ, मलाई यो विश्वास छ। अरू दलहरूले पनि केन्द्रले जेसुकै गरोस्, जिल्ला कमिटीहरूले जेसुकै गरून्, तर यो किर्तिपुरको नगर कमिटीका अन्य दलका साथीहरूले पनि विज्ञप्ति निकालेर साथ समर्थन सहयोग शुभकामना सहित यो चुनावी एउटा सौहार्दपूर्ण लोकतान्त्रिक संवादमा, लोकतान्त्रिक प्रतिस्पर्धामा आउनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। अब लगभग लगभग 28 महिना जतिको उहाँको नेतृत्वमा यो किर्तिपुरले 28 महिना होइन 28 दिनभित्रै केही नयाँ काम गरेर यहाँहरूलाई देखाउनेछ, मलाई विश्वास छ। उहाँले अहिलेसम्म लिनुभएको प्रतिबद्धता, अहिलेसम्म उहाँहरूले देखाउनु भएको लगनशीलता, अहिलेसम्म जनताप्रतिको उहाँको निष्ठा, यो सबै कुराले हामी विश्वास गर्न सक्छौँ। म राजमान मानवज्यूको जित किर्तिपुरवासीको नागरिकहरूको जित हुनेछ, दलको जित हुने छैन, कुनै नेताको जित हुने छैन, जनताको जित हुनेछ। त्यो जनताको जितमा पूर्ण विश्वस्तता व्यक्त गर्दै म साँच्चै मतदान गर्ने समयमा विचार गरिकन उहाँले प्राप्त गर्नुभएको जनताको चुनाव चिन्हमा बदर नहुने गरिकन सचेततापूर्वक मतदान गर्न निवेदन गर्छु। हामी स्वतन्त्र उम्मेद्वारहरूलाई केही समस्याहरू छन्। अरू दलको त उम्मेद्वार घोषणा गरिदियो भने चुनाव चिन्ह पहिल्यै थाहा हुन्छ, प्रचार भइहाल्छ। स्वतन्त्रको चुनाव चिन्हको प्रचार हुन नै समय लाग्छ। स्वतन्त्रले सबैभन्दा अन्तिममा चुनाव चिन्ह प्राप्त गर्छ। नोमिनेसन गरेको भोलिपल्ट पर्सिपल्ट मात्रै उहाँहरूलाई बोलाएर अनि चुनाव चिन्ह छान्न लगाउँछ। स्वतन्त्र उम्मेद्वार धेरै भयो भने लक्की ड्र गर्छ। लक्की ड्रमा जुन चुनाव चिन्ह उहाँलाई पर्छ त्यो चुनाव चिन्ह उहाँको हुनेछ। त्यसपछि मेरो चुनाव चिन्ह यो हो भनेर प्रचार गर्नलाई नै समय लाग्छ। स्वतन्त्रका लागि यो चुनाव चिन्ह ढिलो प्राप्त गर्ने कारणले प्रचार हुन समय लाग्ने भएको हुनाले हामीलाई केही चुनौतीहरू छन्। हाम्रो कुनै कारणले यदि बढी मतान्तरका साथ जित्ने सम्भावना कम भयो, मतान्तर कम भयो भने यही मात्र एउटा कारण हुनेछ। त्यसैले म विनम्रतापूर्वक यो हेरिरहनुहुने, सुनिरहनुहुने यहाँ उपस्थित हुनुभएका सबै साथीहरूलाई चुनाव चिन्हको प्रचारका लागि चाहिँ अत्यन्त तीव्रतापूर्वक चुनाव चिन्ह प्राप्त भइसकेपछि लाग्नुहुनका लागि म निवेदन गर्छु। म अर्को के निवेदन गर्छु भने स्वतन्त्र साथीहरूको प्रचारमा आउनका लागि केही अहिलेसम्म दलमा लागेका मान्छेहरूलाई भित्रभित्र डर लाग्छ, डर लाग्छ भित्रभित्र। अहिलेसम्म यही दललाई भोट हालियो, भोलि जन्ती चाहिन्छ, मलामी चाहिन्छ, अहिलेसम्मको धर्म नछाडौँ होला, यस्तो प्रतिक्रिया मैले सुनेको छु। म आफै उम्मेद्वार हुँदा झापा 2 मा झिनो मतान्तरले अहिलेको सभामुखसँग म उपविजेता बनेको थिएँ। बाबु तपाईँको कुरा सुन्दा त राम्रै लाग्छ, तर अहिलेसम्म यसैमा भोट हालेको हाले आइयो, धर्म कसरी छोड्नु? उहाँले भन्नुभयो मलाई, म एउटा मलामी जाँदा अगाडि विदेशबाट आएको लास जलाइरहिएको थियो, बुढो मान्छे हुनुहुन्थ्यो, आँखी बाउ पनि फुलिसकेको। मैले उहाँलाई भनेको थिएँ, तपाईँको धर्म थाम्दा थाम्दै तपाईँको त्यही धर्मले विदेशबाट बाकसमा आएको लास अहिले यहाँ अगाडि पोलिँदैछ, त्यो तपाईँको धर्मले पोलेको। यो पटक पनि तपाईँले धर्मै भनेर त्यहीँ भोट हाल्नुभयो भने निश्चित छ तपाईँ नर्क जानुहुन्छ। यो पटक पनि यहाँ धर्म भनेर कसैले दलको चुनाव चिन्हमा भोट हाल्यो भने त्यो निश्चित छ नर्क जान्छ, कन्फर्म हो। त्यसैको कारणले युवा बेच्ने नीति, यो सबैलाई रोजगार बनाउने टोलको उदाहरणको विरुद्धमा दलहरूले चलाएको युवा बेच्ने सरकार, यो पद्धति, यो व्यवस्था चलिरहेको छ। मलाई थाहा छ राजमान मानवज्यू यो व्यवस्थाकै विरुद्धमा हुनुहुन्छ। यो व्यवस्थाको विरुद्ध भनेर मैले भन्न खोजेको अलोकतान्त्रिक निरङ्कुश भनेको होइन, अझ यसलाई बढी लोकतान्त्रिक बनाउने, बढी पारदर्शी बनाउने। राजमान दाईले चुनाव जितिसकेपछि उहाँको शपथ ग्रहण पद तथा गोपनीयताको शपथ ग्रहण हुने छैन। उहाँको शपथ ग्रहण गोपनीयताको होइन, पारदर्शिताको हुनेछ। अहिलेसम्म दलहरूले गोपनीयताको शपथ ग्रहण गर्छन्, उहाँले पारदर्शिताको शपथ ग्रहण गर्नुहुनेछ। सुशासन कस्तो हुनेछ देखाउनुहुनेछ। यसैले मैले अघि गरेको निवेदन, यहाँहरूले कृपया साथीहरू, त्यो बुथमा बस्ने साथीहरू जो जो हुनुहुन्छ, मतदानका दिन हरेक मतदान केन्द्रमा, त्यो मतदान केन्द्रमा म बस्छु मेरो उम्मेद्वारको प्रतिनिधि भनेर अहिले नै नाम कन्फर्म गर्नुहोस्। स्वतन्त्र उम्मेद्वारलाई यो गाह्रो हुन्छ। मैले अरू भाषण गरिरहेको छैन, व्यवहारिक कुरा गरिरहेको छु। कृपया यहाँ अगाडि बस्ने साथीहरू को को हुनुहुन्छ, अरू स्वयंसेवक साथीहरू हुनुहुन्छ, आजै नाम टिपाइदिनुहोस्। यो बुथमा म बस्छु भनिदिनुहोस्। कम्तीमा 5 जना 12 बजेसम्म, अनि 12 बजेपछि 5 जना, कम्तीमा 10 जना एउटा बुथमा नियमित चाहिन्छ। मतगणना गर्ने बेलामा 4 जना स्वतन्त्र उम्मेद्वार छन् भने स्वतन्त्र उम्मेद्वारको चाहिँ एउटा मात्रै प्रतिनिधि राख्ने भनेर दलहरूले पेल्छन्। हाम्रो उम्मेद्वारको राजमान दाईको नियमित रूपमा गणना स्थलमा एजेन्ट हाम्रो साथीहरू बस्ने को हो, अहिले नाम कन्फर्म गरौँ। एरिया छुट्याएर हामी घुम्ने काम गरौँ। एउटै साथी सबैतिर दौडिरहने, सबै ठाउँमा राजमान दाईलाई मात्रै लिएर दौडिरहने पनि होइन। अरू साथीहरू कहाँ कहाँ पुगिन्छ, समस्या के छन्, त्यो समस्याको बारेमा उहाँलाई जानकारी गरौँ। किनकि भोलि उहाँले काम गर्नु छ। चुनाव जितेर दललाई कमिसन छुट्याइदिने होइन उहाँको काम। यसैले यस्ता व्यवहारिक कुराहरूले पनि ध्यान दिउँ। चुनाव चिन्हको प्रचारमा प्राप्त हुने बित्तिकै तीव्रतापूर्वक लागौँ। हामीले एउटा इतिहास निर्माण गर्नुपर्नेछ। यो इतिहास किर्तिपुरबाट सुरु हुनेछ। अहिलेसम्म अन्यत्र स्वतन्त्र रूपमा उम्मेदवारी दिएर जितेका साथीहरूको पनि साथ समर्थन सहयोग शुभकामना पनि छ। तर त्योभन्दा बढी एक कदम अगाडि बढेर वैचारिकीका दृष्टिले पनि, दार्शनिकीका दृष्टिले पनि स्पष्ट व्यक्तित्व राजमान मानवजी हुनुहुन्छ। कार्यक्रम मात्रै होइन, उहाँको नीति सिद्धान्त विचार पनि प्रष्ट छ। त्यो विचार के प्रष्ट छ भने अहिले यो व्यवस्थामा भएका विकृतिहरू के के हुन्? व्यक्तिलाई मात्रै परिवर्तन गरेर हुँदैन, विचारमा पनि शुद्धता आउनुपर्छ। उहाँको यो प्रष्ट धारणा छ। यसैले हामी एउटा राष्ट्रिय नेतृत्वको पनि यहाँबाट बीजारोपण गर्ने क्रममा छौँ। यसैले हामी अधिकारकर्मी साथीहरू जति छौँ, कानुनको क्षेत्रका साथीहरू जति छौँ, साहित्यका जति छौँ, यहाँ ऐक्यबद्धतापूर्वक उभिएका छौँ। म राजमान दाईको मात्र होइन कि किर्तिपुरवासीको मात्र होइन कि साँच्चै नेपालीको चेतनाको विजयको सुरुवात यहाँबाट हुँदैछ। यसका लागि अग्रिम बधाई ज्ञापन गर्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको कार्यकाल सफल रहोस्। जित निश्चित छ, घोषणा हुन मात्र बाँकी छ। उहाँले 70% मत ल्याएर जित्नुहुनेछ। धन्यवाद।